सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा आज अरण्यकाण्ड, अरण्यकाण्डमा दोहा नम्बर 40 पछिका चौपाईमा ध्यान दिनुहोला। ऐसे प्रभुहि बिलोकउँ जाई, पुनः न बनिहि अस अवसरु आई। यह बिचारि नारद कर बीना, गए जहाँ प्रभु सुख आसीना। गावत राम चरित मृदु बानी, प्रेम सहित बहु भाँति बखानी। करत दंडवत लिए उठाई, राखे बहुत बार उर लाई। पम्पा सरोवरका नजिकमा भगवान श्रीराम पुगेपछि जब श्री लक्ष्मणजीका साथमा विश्राम गर्दै हुनुहुन्थ्यो, त्यस बेला अनेकानेक देवताहरू, ऋषिमुनिहरू त्यहाँ आएर दर्शन गरे, स्तुति गरे र स्तुति गरेपछि आफ्ना धाममा उनीहरू गएका छन्। नारदजीलाई पनि बडा हृदयमा ग्लानि उत्पन्न भयो। प्रभुले हेर्नुस् त, मेरै कारणले यदि दुःख सही राख्नु भएको छ, कारण त म हुँ नि, मैले श्राप दिएका कारणले नर रूप धारण गर्नु, स्त्री विरहमा पर्नु, कारण त म भए। त कमसेकम यस्ता भगवान प्रभुलाई, परमात्मालाई, ईश्वरलाई एकपटक गएर हेरौँ त सही, कुराकानी त गरौँ, यस्तो अवसर फेरि आउला कि नआउला, मैले जानु पर्दछ। यो मनमा सोचेर अस बिचारी नारद कर बीना, आफ्नो हातमा वीणा समातेर भगवानको दर्शनको इच्छाले गावत राम चरित मृदुबानी। गावत रामचरित, बडा कोमल स्वरमा, बडा श्रद्धामय स्वरमा भगवान श्री रामको चरित्रको गान गर्दै प्रेम सहित बहु भाँति बखानी, श्री रामको चरित्रलाई अनेक प्रकारले बखान गर्दै गए जहाँ प्रभु सुख आसीना। यो सब गर्दै नारदजी कहाँ पुग्नुभयो? जहाँ भगवान श्री राम भाइ लक्ष्मणका साथमा सुखपूर्वक विश्राम गरिरहनु भएको थियो। कुन स्थानमा? पम्पा सरोवरमा। यो पम्पा सरोवर भन्ने कहाँ हो, कतातिर हो? यो अहिलेको भारतको कर्नाटक राज्यमा पर्दछ। दक्षिण भारतमा यो स्थान छ। एउटा जिल्ला छ कोप्पल नाम गरेको, कोप्पल नाम गरेको जिल्लामा यो पर्दछ। माता पम्पा देवी त्यहाँ रहिन् पहिले। त्यहाँ नजिकमा तुङ्गभद्रा नदी छ। तुङ्गभद्रा नदीकी पनि देवी हुन् पम्पा देवी। भगवान शिवको आराधना गर्नुभयो त्यही स्थानमा बसेर। अनि त्यो सरोवरको संरचना बन्यो। यो स्वतएव त्यही प्रकट भएको यो सरोवर हो। अनि यसैका नजिकमा यो पवित्र स्थान जो छ, एउटा यसैको नजिकमा आञ्जनेय पर्वत छ। त्यसैका छेउमा आञ्जनेय पर्वत। आञ्जनेय भन्नाले भगवान हनुमानलाई अञ्जनी पुत्र पवन सुत नामा, त अञ्जनी पुत्र भनिन्छ। त्यही पम्पा सरोवरका नजिकमा आञ्जनेय पर्वत, जुन पर्वतलाई हनुमानजीको जन्मस्थानका रूपमा मानिन्छ, त्यो पनि त्यही समीपमा रहेको छ। त्यस स्थानमा जहाँ भगवान श्री राम र लक्ष्मणजी बसिराख्नु भएको थियो, करत दण्डवत नारदजी त्यहाँ पुग्नुभयो, दण्डवत प्रणाम गर्नुभयो, लिए उठाई। अनि नारदजी जब दण्डवत प्रणाम गर्न लाग्नुभयो, श्री रामले नारदजीलाई उठाउनु भयो कि हे ऋषि, यहाँ यस्तो गर्नु उपयुक्त छैन। राखे बहुत बार उरलाई। भगवानका सामुन्ने नारदजी त दण्डवत प्रणाम गर्न लाग्ने भए। अनि भगवान श्री रामले नारदजीलाई उठाएर आफ्नो हृदयमा लगाउनु भयो। यस प्रकार जो नारदजीको इच्छा थियो भगवानलाई एकान्तमा भेट गरौँ, नारदजीले भगवानसँग भेट गर्नुभयो। नारदजीलाई मायाको भान भएन। कस्तो माया हुन्छ, के माया हुन्छ, मलाई त मायाले व्याप्त गर्दैन भन्ने भयो। अनि यसो गर्दा भगवानले लौ त माया देखाउँछु, माया हेर। अनि यस प्रकारको भयो। त्यो जाँदा जाँदै एउटा नगरको रचना गरिदिनु भयो। नगरको रचना गरेर त्यहाँकी राजकुमारीको स्वयंवर हुन लाग्ने बेलामा नारदजीलाई पनि लोभ लाग्यो कि मैले पो राम्रो सुन्दर रूप बनाएर विवाह गर्न आए के बिग्रिने थियो, मैले विवाह गरे के हुन्थ्यो। अनि श्री हरिसँग गएर हजुरको श्री हरिको रूप मलाई दिनु हो। हरिको एक अर्थ बाँदर पनि हुन्छ। हरिको रूप मलाई दिनुहोस् भनेपछि भगवानले नारद यो संसारी चक्रमा नपरोस्, त्यस कारणले त्यो कपिको स्वरूप दिनुभयो। अनि त्यहाँ गएर सबै हाँसे। भगवानले उनीलाई लिएर आफू आउनुभयो। अनि पछि देख्नुभयो जसलाई मैले त्यहाँ स्वयंवरमा विवाह गर्न खोजे, नारायण त आफू साथमा लिएर आउनु भएको छ, मलाई चाहिँ बडा चित्त दुखाउनु भयो, मेरो चित्त दुख्यो, के का कारणले मलाई बिहे गर्न दिनु भएन। अनि श्राप दिनुभयो, जसरी मेरो चित्त दुखेको छ, यसरी हजुरले पनि स्त्रीको वियोगमा भ्रमण गर्नु परोस्, स्त्रीको वियोग सहनु परोस्। अनि मलाई बाँदरको मुख दिनुभयो, बाँदर नै हजुरका सहायक हो। यो श्राप नारदजीको थियो। गावत राम चरित मृदुवाणी, प्रेम सहित बहु भाँति बखानी। करत दंडवत लिए उठाई, राखे बहुत बार उरलाई। स्वागत पूछे निकट बैठारे, लछिमन सादर चरण पखारे। स्वागत पूछी नारदजी भगवानका नजिकमा पुग्नु भएको छ। भगवानले सोध्नुभयो, सबै कुरा सब कुशल त छ नारदजी, कुनै आपत्ति त छैन? आउनुहोस्, हजुरलाई स्वागत छ, यहाँ नजिकै हजुर यहाँ विराजमान हुनुहोस्। निकट बैठारे, निकट आफू बसेको स्थानमा त्यही नजिकमा बसाल्नुभयो। अब के थियो, लक्ष्मणजी सरोवरमा जानुभयो, त्यहाँबाट जल लिएर आउनुभयो। लक्ष्मण सादर चरण पखारे, लक्ष्मणजीले ती पम्पा सरोवरबाट जल ल्याएर आदरपूर्वक नारदजीका चरण प्रक्षालन गर्नुभयो। स्वागत पूछि निकट बैठारे, लक्ष्मण सादर चरण पखारे। नाना विधि बिनती करी, प्रभु प्रसन्न जिय जानी। नारद बोले बचन तब, जोरी सरोरुह पानी। हजुरको पुस्तकमा यदि दोहामा जो र छ भने इकार थपिदिनुहोस्, जोरी बनाइदिनुहोस् है। नाना विधि बिनती करी, नाना विधि अनेक प्रकारले बिनती करी, बिनती गरेर प्रभु प्रसन्न हिय जानी, भगवान अहिले प्रसन्न हुनुहुन्छ यस्तो जिय जानी, आफ्ना जियमा आफ्ना हृदयमा त्यसलाई जानेर। अब नारदजीले सम्झे भगवान आज प्रसन्न हुनुहुन्छ। अब भगवान प्रसन्न भएका बेलामा त सोध्न मिल्यो, अलि शान्त गम्भीर भएका बेलामा त अलिकति अप्ठ्यारो हुन्छ। अब यसरी हाँसिरहँदा राम्ररी कुराकानी गरिरहँदा अहिले त्यो कुरा सोध्न चाहिँ मिल्यो भन्न नारदजीलाई लाग्यो। नारद बोले वचन तब, तब जब भगवानलाई प्रसन्न जस्तो नारदजीले देखे अनि केही सोध्न लाग्नुभयो। तब जोरी सरोरुह पानी, नारदजीले जोरी जोड्नुभयो। केलाई? सरोरुह कमल जस्ता पानी हातलाई, नारदजीका कमलका समान हातलाई जोडेर नारदजीले यस प्रकार भन्नुभयो। नाना विधि बिनती करी प्रभु प्रसन्न जिय जानी। नारद बोले वचन तब जोरी सरोरुह पानी। सुनहु उदार सहज रघुनायक, सुन्दर अगम सुगम वरदायक, देहु एक बर अंतर जामी। सुनहु हे प्रभु, हजुर मेरो यो कुरालाई सुन्नुहोस्। कस्तो कुरा? उदार सहज रघुनायक। यी तीनै कुरा भगवान श्री रामको सम्बोधनमा भनिएको हो। हे रघुनायक, हे रघुवंशका शिरोमणि, सहज स्वाभाविक रूपले नै हजुर कस्तो हुनुहुन्छ? हजुर त उदार हुनुहुन्छ। यस्ता हे उदार रघुनाथ स्वामी, मेरो यो कुरालाई सुन्नुहोस्। सुन्दर अगम सुगम वरदायक। हजुर कस्तो हुनुहुन्छ? एक त सुन्दर हुनुहुन्छ, हजुरको नाम लिने बित्तिकै, हजुरको दर्शन गर्ने बित्तिकै एकदम मन प्रफुल्लित हुन्छ। त्यसैले हजुर सुन्दर हुनुहुन्छ। हजुरले अगम सुगम वरदायक, अगम जो यो संसारका लागि दुर्लभ मानिनेवाला, जसलाई प्राप्त गर्न नसकिनेवाला, यस्तो पनि वर हजुरले दिनुहुन्छ। अनि सजिलो वर पनि हजुरले दिनुहुन्छ। त हजुर अगम सुगम वरका दाता हुनुहुन्छ। म पनि हजुर त वरदाता हो, वरका खानी हुनुहुन्छ। प्रभु मलाई पनि एक वर दिनुहोस्। देहु एक वर मागौँ स्वामी, मलाई एक वर दिनुहोस्। एक वर म हजुरसँग माग्दछु। अब मैले माग्ने के हो? मैले भनिराख्नु पर्यो र। यद्यपि जानत अन्तर जान, म त हजुरकै रूप त हुँ, मेरा भित्र हजुर नै त हुनुहुन्छ। अन्तर जामी, मेरा भित्र पनि हजुर नै हुनुहुन्छ, बाहिर पनि हजुर नै हुनुहुन्छ। त्यसैले मैले मेरा वरका बारेमा भनिराख्नु त परेन। तर पनि यद्यपि जानत, हालाकि हजुरले यो कुरालाई जान्नुहुन्छ, तर पनि सांसारिक परम्पराका कारणले देव एक वर मागौँ स्वामी, हे स्वामी हजुरसँग यस्तो म एउटा वर माग्दछु। सुनहु उदार सहज रघुनायक, सुन्दर अगम सुगम वरदायक, देहु एक वर मागौँ स्वामी, यद्यपि जानत अन्तर जामी, जानहु मुनि तुम मोर स्वभाव, जन सन कबहु के करऊँ दुराउ, कवन वस्तु असे प्रिय मोहि लागी, जो मुनि बरन सकहु तुम मागे। हे मुनि जानहु तुम, हे मुनि तपाई मेरो स्वभावलाई जान्नुहुन्छ। तुम मोर स्वभाव, मेरो स्वभावलाई जान्नुहुन्छ। जनसन, जनसन जन माने भक्त, भक्तका साथमा कबहु कि ल भन त, कबहु मैले कहिले पनि कि करौँ दुराउ, कि मैले कहिले दुराउ गरेको छु, केही कुरा के मैले लुकाएको छु, के मैले करौँ दुराउ, के मैले कुरा लुकाउँछु। कवन वस्तु असी प्रिय मोहि लागि, ल भन त कुन यस्तो वस्तु छ जो प्रिय मसँग मलाई प्रिय लाग्छ अनि जो तपाईले माग्न सक्नुहुन्न। हे मुनिवर, जो मुनिवर नसकहु तुम मागी, हजुरलाई राम्रो लाग्नेवाला यस्तो के कुरा छ र जो मैले दिन सक्दिन वा मसँग भएको कुरा जो हजुरले माग्न सक्नुहुन्न, यस्तो कुन कुरा छ? यानि कि मैले भक्तका इच्छाहरूलाई सधैँ पूर्ण गरेको छु। अब कुनै कुरा माग्ने मन लागेको छ भने जो मुनिवर नसकहु तुम मागी, यस्तो के कुरा छ र जो तपाईले माग्न सक्नुहुन्न? मैले जानिराख्नु पर्ने वाला कुरा त्यो के हो, त्यो भनिहाल्नुहोस्। जानहु मुनि तुम मोरा स्वभाव, जनसन कबहु की करऊँ दुराऊ, कवन वस्तु असि प्रिय मोहि लागे, जो मुनिवर न सकहु तुम मागी। जन कहूँ कछु अधेय नहीं मोरे, अस विश्वास तजहु जनि भोरे। तब नारद बोले हर्षाई, अस बर मागऊँ करऊँ ढिठाई। भगवानले भन्नुहुन्छ कि हे नारद, तपाईले माग्न नसक्ने वाला कुनै यस्तो वस्तु वा कुनै यस्तो कुरा छैन। फेरि मेरा भक्तले मसँग कुनै कुरा माग्दछ भने मैले त मेरा भक्तको इच्छालाई सधैँ पूर्ण नै गरेको छु। जन कहूँ, जन माने भक्तलाई, जनको अर्थ भक्त होला हेर्नुहोस्, भक्तलाई या भक्तका लागि कछु केही पनि अदेय दिन नसकिने वाला कुरा नहीं मोरे। मसँग मेरा भक्तलाई म यो दिन सक्दिनँ है भन्नेवाला कुनै कुरा छैन। यानि कि भक्तका लागि म सधैँ तयार छु, मसँग सबै कुरा दिन योग्य छन्। असविश्वास, यस प्रकारको कुरा तजहु जनि भोरे, यो भुलेर पनि यस्तो नगर्नु। यस विश्वास तजहु, यो वाला कुरा छोडिदेऊ कि म के दिन सक्दिनँ, यो भुलेर पनि यस्तो नसम्झनु। म मेरा भक्तका लागि अदेय, मसँग केही छैन, सबै कुरा देय छ, सबै कुरा मैले दिन सक्छु। तब नारद बोले हर्षाई। एउटा भन्दै अन्धालाई केही चाहियो? दुई आँखा। नारदजीलाई के चाहियो? हो माग माग, यही कुरा त चाहियो। तब नारद बोले हर्षाई, नारदजी बडा हर्षित हुनुभयो। नारदजी भन्नुहुन्छ के? असबर मागौँ करौँ ढिठाई। हे प्रभु, मैले यस्तो वरदान माग्न गइरहेको छु, मलाई लाग्दैछ कि म हजुरका सामुन्ने यस्तो वर मागेर सायद धृष्टता गरिरहेको छु, हैन? यो मेरो धृष्टतालाई क्षमा गरिदिनु होला, तर पनि मलाई मनमा यस्तै आयो, मैले हजुरसँग यो कुरा भन्दछु। जन कहूँ कछु अदेय नहीं मोरे, अस विश्वास तजहु जनि भोरे। तब नारद बोले हर्षाई, अस बर मागौँ करौँ ढिठाई। यद्यपि प्रभु के नाम अनेका, श्रुति का अधिका एक ते एका। राम सकल नामन ते अधिका, हो नाथ अघ खगगन बधिका। हे प्रभु, हे स्वामी, हजुर मेरो श्रापलाई स्वीकार गरेर मेरो श्रापको मर्यादालाई राखेर आफूले यस नररूपमा यहाँ आउनुभयो। हजुर राम रूपले यहाँ जन्मिनुभयो। यो रामको नाम, हजुरको जुन नाम हामीले उच्चारण गर्छौं त यस्ता त हजुरका अनेक नाम छन्। हरि अनन्त हरि कथा अनन्त, हरि अनन्त छन्, हरिका कथा अनन्त छन्, हरिका नाम अनन्त छन्, हरिका विभूति अनन्त छन्, हरिको ऐश्वर्य अनन्त छ। यद्यपि प्रभु के नाम अनेका, हे प्रभु हजुरका अनेकौं नाम छन्, यो हामीलाई थाहा छ। हामीले के भन्छौँ? वेदले भन्दा यही कुरा भन्दछ, श्रुतिका वेदले भन्दछ, अधिक एक ते एका। प्रत्येक नाम यस्तो छ, एक भन्दा अर्को नाम एक ते एका अधिक, एक भन्दा अर्को के कमको छ। यानि कि प्रत्येक नाम एक अर्काका साथमा श्रेष्ठ श्रेष्ठतर श्रेष्ठतम हुँदै गएका छन्। तर प्रभु हजुरको जुन राम नाम छ नि, अहिलेको हजुरले अवतार लिएको यो जो नाम छ नि, राम सकल नामन ते अधिका हो। यहाँसम्म जानु। हे प्रभु हजुरको जो यो राम नाम छ, सकल नामन ते अधिका हो, सबै हजुरका अनन्त नामहरूमध्ये यो नाम सबैभन्दा सर्वश्रेष्ठ हो, सबैभन्दा यो नाम हजुरको माथि हो। यो नाम कस्तो हो? हो नाथ, हे स्वामी, अघ खग गण बधिका, अघरूपी पापरूपी खग गण पक्षीहरूको समूहलाई, पापरूपी पक्षीहरूको समूहलाई नष्ट गरिदिन्छ। जसरी एक व्याधाले पक्षी पक्षीका समूह समूहलाई एकै शिकारीले मारेर सखाप गरिदिन्छ, नष्ट गरिदिन्छ, समाप्त गरिदिन्छ। त्यस्तै हजुरको यो राम नाम पनि अघ खग गण, यो जो पाप रूपी पक्षी समूहलाई मार्नेवाला शिकारी जस्तै, व्याधा जस्तै हजुरको नाम हो। राम सकल, सबै नाम भन्दा यो रामको नाम सर्वश्रेष्ठ हो। यद्यपि प्रभु के नाम अनेका, श्रुति का अधिक एक ते एका। राम सकल नाम मन ते अधिका, हो नाथ अघ खग गण बधिका। राका रजनी भगति तव राम नाम सोई सोम, अपर नाम उडगन विमल बसहु भगत उर व्योम। राका रजनी, हजुरको भक्ति के हो? राका रजनी। राका शब्द के हो? पूर्णिमा, रजनी रात्रि।
हजुरको भक्ति पूर्णिमाको रात्रि हो। राम नाम सोही सो। अब पूर्णिमाका दिनमा जो पूर्णिमा दिन छ त्यस बेला कुन आधारमा पूर्णिमा भन्छौँ? चन्द्रमाको पूर्णताको आधारमा। त हजुरको राम नाम के हो? सोही सोम। सोम भने चन्द्रमा। त्यो चन्द्रमा जसका कारणले पूर्णिमा भयो त्यो हजुरको नाम हो। राम नाम पूर्ण चन्द्रमा हो, पूर्णिमा हो। अपर नाम उडगन विमल। अरू नाम के हुन्छ? अरू नामलाई त्यत्तिकै हटाइदिने। पूर्णिमाको रात्रिमा जब हजुरले आकाशमा हेर्नुहुन्छ के देख्नुहुन्छ? एक पूर्णिमा यानि कि पूर्ण चन्द्रमाको छटा चारैतिर छरिएको छ। अनि त्यसका चारैतिर अरू अरू ससाना नक्षत्रहरू पनि टिमटिमाइरहेका छन्। त्यस्तै राम नाम त्यो पूर्णिमाको चन्द्रमा होस्, अरू जो ससाना नक्षत्रहरू चन्द्रका साथमा रहेका ताराहरू, अरू जो उडगण छन्, उडगण तारागण, ती हजुरका अरू नामको रूपमा रहन्। तर राम नाम त एकै रात्रिको चन्द्रमा, त्यो सर्वश्रेष्ठ रहोस्। पूर्णिमाको रात्रिमा अरू तारागणहरूको, नक्षत्रको, अरू तारा समूहको त्यति तेज देखिँदैन, प्रभाव देखिँदैन। एकमात्र प्रभाव कसको देखिन्छ? चन्द्रमाको, किनकि त्यो पूर्ण छ, आज सबै कलाले युक्त भएको छ। पूर्ण भएका कारणले त्यो पूर्णिमा। अनि यस्तै होस्, त्यस्तै राम नाम हजुरको पूर्ण होस्, बाँकी अरू नक्षत्र ताराहरू जस्तै अरू हजुरका नाम आफ्नो प्रकाश छर्दै रहून्। यी बसहुँ भगत उर व्योम, यी अरू सबै नामहरू पनि भगत भक्तहरूका उर माने हृदयमा, कस्तो हृदयमा? व्योम हृदय रूपी आकाशमा यी सबै बसहुँ, सबै नाम बसिरहन्। तर मुख्य रूपमा चन्द्रमाको नाम, पूर्णिमाको यो चन्द्रमा सदृश यो रामको नामको विस्मृति कहिले पनि नहोस्। राका रजनी भगति तव राम नाम सोई सोम, अपर नाम उडगन विमल, बसहु भगत उर व्योम। एवमस्तु मुनि सन कह्यो कृपा सिन्धु रघुनाथ। तब नारद मन हरसति प्रभु पद नयउ माथ। कृपा सिन्धु रघुनाथ, कृपाका सागर, कृपालु भगवान श्री रामचन्द्रले मुनिसन कहेउ, मुनिलाई भन्नुभयो। के भन्नुभयो? एवमस्तु मुनि, हुन्छ मुनि, यदि हजुरको मनमा यही इच्छा छ यो पनि किन बाँकी राख्नु? हजुरकै कारणले राम नाम धारण गरे, यो पृथ्वीमा आए। अब हजुर भन्नुहुन्छ कि यो मेरै श्रापका कारणले नररूप धारण गर्नुभएको, त्यो नाम धारण गर्नुभएको, त्यही नाम सबभन्दा माथि रहोस्। अब नमानी सुकै छैन, मान्छु, त्यो पनि मान्छु। एवमस्तु मुनिसन कहेउ, कसले? कृपा सिन्धु रघुनाथ, कृपाका सागर भगवान श्री रामले हुन्छ भनेर भनिदिनु भयो। तब नारद मन हरस अति प्रभु पद नयउ मा।
तब नारद मन हर्ष, तब नारदको मन हर्षित भयो। कति हर्षित? अति। प्रभु पद भगवानका श्री चरणमा नायौ माथ, आफ्नो शिर निहुराएर प्रणाम गर्नुभयो। एवमस्तु मुनि सन कहेउ कृपा सिन्धु रघुना। तब नारद मन हरसति प्रभु पद नायबुमा। अति प्रसन्न रघुनाथ ही जानी। पुनि नारद बोले मृदुवाणी। राम जब ही प्रेरेउ निज माया, मोहि मोहि सुनहु रघुराया। पुरानो घरको ढोकानेर बुवाले छोरालाई पढाइरहेको। के पढाइरहेको? कपुरी क। अब त्यो छोराले कपुरी क त भन्ने भयो, ढोकाको बाहिर हेर्ने भयो, ए बा सुन्तलो। अब बुवाले भन्छ कपुरी क भन्छ, कपुरी क, अझ बाहिर हेर्छ ए बा सुन्तलो। अहिले धैर्य राख्नुहोस्। अति प्रसन्न रघुनाथ ही जानी। नारदजीले रघुनाथ ही भगवानलाई ज्यादै प्रसन्न जान्नुभयो। पुनि नारद बोले मृदुवाणी। अब नारदजीले बडा कोमल स्वरमा फेरि भन्नुभयो, हे प्रभु, राम जब ही प्रेरेउ निज माया, हे राम, हे भगवान, जब हजुरले आफ्नो माया म प्रति प्रेरित गर्नुभयो, जब हजुरले आफ्नो मायाद्वारा मलाई मोहित गर्नुभयो, मोहि मोहि मलाई मोहित गर्नुभयो, एउटा कुरा मेरो पनि सुन्नुहोस्। सुनहु रघुराया। के कुरा? मलाई यति मात्रै बताइदिनुहोस्, मलाई विवाह किन गर्न दिनु भएन? अति प्रसन्न रघुनाथ ही जानी। पुनि नारद बोले मृदुवाणी। राम जब ही प्रेरेउ निज माया, मोहेउ मोहि सुनहु रघुराया। तब विवाह में चाहूँ कीन्हा, प्रभु के ही कारण करे न दीना। सुनु मुनि तोही कहूँ सहरोषा, भजहि जे मोहि तजे सकल भरोसा। अब नारदजी भन्नुहुन्छ, हजुरले मलाई आफ्नो मायाबाट मोहित गर्नुभयो, ठिक, तब विवाहमा चाहौँ किन? त्यस बेला मैले विवाह गर्न चाहेको थिएँ, प्रभु केही कारण करे न दिन, त म विवाह गर्न लागेको मान्छेलाई हजुरले कुन कारणले विवाह गर्न दिनु भएन? आफू त विवाह गरेर राख्नुहुन्छ, मैले विवाह गर्दा पो के बिग्रिन्थ्यो? त भगवान भन्नुहुन्छ, सुन मुनि, हे मुनि सुन, तोही कहूँ सहरोसा। बडा प्रेमका साथमा, बडा आनन्दका साथमा, म केही दुखी छैन, केही तिमी प्रति क्रोधको भावना पनि छैन, एउटा उमङ्गका साथमा म के भन्छु भने, भजहि जे मोहि तजी सकल भरोसा।
दुई किसिमले मानिसले भज्दछन्। एक त आफ्नो बलमा पनि सामर्थ्यमा पनि विश्वास गर्छन्, भगवानको पनि भक्ति गर्छन्। एक आफ्नो बल जे जस्तो भए पनि सम्पूर्ण भरोसा ममा गर्छन्। हजुरले उखान सुन्नु भएको छ, एउटा बाँदरको बच्चा हुन्छ, एउटा बिरालोको बच्चा हुन्छ। बाँदरको बच्चाले भरोसा त माताको छ, तर आफूले पनि त्यहाँ चिप्किरहनु पर्छ, माताको शरीरलाई समातिराख्नु पर्छ। कहीँ छुट्यो कि गयो त्यो। तर बिरालोको बच्चाले भन्छ, बिरालोको बच्चाले कि हे माता, म त कहीँ समात्ने होइन, जहाँ लैजानु छ हजुर आफ्नो मर्जीले लगेर जानु हो भन्छ कि भन्दैन। अनि बिरालोको आमाले त्यो बच्चालाई आफ्नो मुखले समातेर कहीँ नछोडेर जहाँ स्थान छ त्यहाँसम्म लगेर जान्छ। बाँदरको बच्चा त्यहाँसम्म पुग्छ गारन्टी छैन, तर बिरालोको बच्चा त्यहाँ गन्तव्यमा अवश्य पुग्छ, किनकि त्यहाँ माताको सहायता छ। त्यस्तै भजही जे मोहि तजी सकल भरोसा, सारा दुनियाँदारीलाई छोडेर जसले सिर्फ ममाथि भरोसा गर्छन् उनका लागि म के गर्छु सुन। तब विवाह में चाहूँ कीन्हा, प्रभु के ही कारण करे न दीना। सुन मुनि तोही कहूँ सरोसा, भजही जे मोहे तजी सकल भरोसा। करऊँ सदा तिन के रखवारे, जिमि बालक राखई महतारी। गह शिशु बच्चा अनल अहिधाई, ताह राखई जननी अरगाई। जसरी हेर्नुहोस्, आमाका लागि बालक पनि छोरा हो, ठुलो पनि छोरा। ठुलो युवा भएको पनि आमाका लागि त्यही छोरा। आमाको प्रेममा कुनै कमी छैन। आमाले युवाको पनि हेरचाह पुत्रका रूपमा गर्नुहुन्छ, बालकमा पनि हेरचाहको भावना आफ्नो छँदैछ, ठिक छ, बालकमा पनि छ, युवामा। तर युवालाई विभिन्न कार्य गर्न स्वतन्त्र छोडिदिनुहुन्छ, किनकि युवाले भन्छ माताजी अब हजुरको ज्यादै आवश्यकता मलाई छैन, मैले संसारका काम आफै पनि गर्न सक्छु। तर बालकलाई किनकि सम्पूर्ण भरोसा माता नै भएकी कारणले बालकलाई माताले जे पायो त्यही गर्न दिनुहुन्न, रोकिदिनुहुन्छ। रोक्ने कारण उनीहरूले ममा सम्पूर्ण भरोसा गरेका कारणले जहाँ रोक्नुपर्छ रोकिदिन्छु, जहाँ गर्न दिनुपर्छ गर्न दिन्छु। करौँ सदा तिनकै रखवारी, जो ममा सम्पूर्ण रूपले समर्पित गरिदिएका छन् त्यो मेरो जिम्मा हो, मैले उनको रखवारी गर्छु। जसरी बालकको रक्षा माताले गर्छिन्। अब हेर्नुहोस् त, बच्चा कुनै बेलामा गह शिशु बच्च अनल अहिधाई। अब कहीँ बच्चा हुन्छ, सानो बच्चा, बच्चा भन्दा सानो बच्चा छ, आगोतिर दौडेर गए, के जान्दिनँ मैले? ठुलो दौडेर जाँदैछ भने ठुलोलाई थाहा छ, उसले भन्छ मलाई थाहा छ आगोले पोल्छ, म त्यहाँ गएपछि रोकिन्छु। तर बालकलाई थाहा हुँदैन। शिशु बच्चा अनल अहिधाई, सर्प देखेपछि पनि सर्पको पुच्छर समातेर तान्न खोज्छ। आगो छ भने आगोलाई समातेर खेल्न थाल्छ। हेर बाबु, जसरी तह राखै जननी अरगाई, माता दौडेर जान्छन्, आगोमा खेल्न दिँदैनन्, आगोबाट अलग राख्छिन्, सर्प आदिबाट अलग राख्छिन्, किनकि आमामा पूर्ण भरोसा छ।
त्यस्तै जसले म माथि पूर्ण भरोसा गरेको छ त्यसको मैले त्यसै अनुसारले रक्षा गर्दछु। करौँ सदा तिन कै रखवारी, जिमि बालक राखै महतारी। गह शिशु बच्च अनल ऐधाई, तारा खै जन नियर गाई। ॐ द्यौः शान्ति रन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। ओम।